नमस्कार। नेपालमा एउटा कानुन कसरी बन्छ होला? यो बनाउने प्रक्रिया कस्तो हुन्छ? आजको यस विश्लेषणमा हामी ठिक यही कुरा बुझ्नेछौँ। हाम्रो देशको संघ, प्रदेश र स्थानीय तहमा कानुन बन्ने यो जटिल तर निकै रोचक प्रक्रियालाई स्लाइडहरू मार्फत एकदमै सरल भाषामा बुझ्ने कोसिस गरौँ है त।
त्यसो भए मूल प्रश्न यही हो, नेपालमा कानुन बन्छ कसरी? यो सुन्दा जति सामान्य लाग्छ, यसको जवाफमा हाम्रो देशको पुरै शासन प्रणालीको जग लुकेको छ। ल, आज यही प्रक्रियाको हरेक तहलाई एक एक गरी केलाएर हेरौँ न त।
ल हेर्नुहोस्, नेपालको संघीय प्रणालीको सबैभन्दा महत्त्वपूर्ण विशेषता नै यही हो। कानुन बनाउने शक्ति एउटै केन्द्रमा थुप्रिएर बसेको छैन। यो शक्तिलाई तीन तहमा बाँडिएको छ, संघ, प्रदेश र स्थानीय तह। र हरेक तहको आआफ्नो कानुन बनाउने निकाय अर्थात् व्यवस्थापिका हुन्छ।
यो संरचनालाई हैन एउटा पिरामिड जस्तो सोच्नुहोस् न। सबैभन्दा माथि छ संघीय व्यवस्थापिका, जसलाई हामी संघीय संसद भन्छौँ। त्यसको तल बीचमा छ प्रदेश व्यवस्थापिका अर्थात् प्रदेश सभा, र जनताको सबैभन्दा नजिक पिरामिडको आधारमा छ स्थानीय व्यवस्थापिका, जसमा गाउँ र नगरसभाहरू पर्छन्। अब यात्रा सुरु गरौँ सबैभन्दा माथिल्लो तहबाट।
ल, सुरु गरौँ सबैभन्दा माथिबाट, देशको सर्वोच्च कानुन निर्माता संघीय संसदबाट। हाम्रो संघीय व्यवस्थापिका बाइक्यामरल अर्थात् दुई सदनात्मक छ। यसको मतलब यहाँ कानुन बनाउने दुईवटा शक्तिशाली सदनहरू छन्।
यहाँनिर कुरा साँच्चै रोचक छ। यी दुई सदनहरू प्रतिनिधि सभा र राष्ट्रिय सभाको बनावट र काम गर्ने तरिका नै फरक छ। एकातिर छ प्रतिनिधि सभा अर्थात् तल्लो सदन, जसमा 275 सदस्य हुन्छन्। यो जनताको प्रत्यक्ष आवाज हो, किनकि यसका सदस्यहरू प्रत्यक्ष र समानुपातिक प्रणालीबाट सोझै जनताले चुन्छन्। भने अर्कोतिर छ राष्ट्रिय सभा, 59 सदस्य माथिल्लो र स्थायी सदन, जसले राज्यलाई स्थायित्व र विज्ञता दिन्छ। यसका सदस्यहरू चाहिँ अप्रत्यक्ष रूपमा निर्वाचित र मनोनीत हुन्छन्।
हो, 275। यो संख्या मात्र होइन, यो पुरै देशका जनताको प्रतिनिधित्व हो। देशको नीति, बजेट र भविष्य निर्धारण गर्ने मुख्य थलो प्रतिनिधि सभाको कुल आकार यही हो। अब यो 275को हिसाब किताब कस्तो छ त भन्दा यो चार्टले प्रष्ट पार्छ। 165 जना सदस्यहरू पहिलो हुने निर्वाचित हुने प्रणालीबाट आउँछन्। मतलब आफ्नो चुनाव क्षेत्रमा जसले सबैभन्दा धेरै भोट पायो उसैले जित्यो। बाँकी रहेका 110 सदस्यहरू भने समानुपातिक प्रणालीबाट आउँछन्, जहाँ मतदाताले व्यक्तिलाई भन्दा पनि पार्टीलाई भोट दिन्छन् र पार्टीले पाएको कुल भोटको आधारमा सिट बाँडफाँड हुन्छ।
अब जाउँ माथिल्लो सदन राष्ट्रिय सभातिर। यसको कुल सदस्य संख्या चाहिँ 59। हेर्दा सानो लाग्ला, तर देशको विधायकी प्रक्रियामा सन्तुलन र परिपक्वता ल्याउन यसको भूमिका एकदमै महत्त्वपूर्ण छ।
अब यो 59 जना कसरी पुग्छन् त? यसको पनि एउटा सूत्र छ। सातवटै प्रदेशको बराबर प्रतिनिधित्व होस् भनेर हरेक प्रदेशबाट 8-8 जनाका दरले 56 जना निर्वाचित हुन्छन्। बाँकी रहेका 3 जनालाई चाहिँ विभिन्न क्षेत्रका विज्ञहरूबाट मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले मनोनीत गर्नुहुन्छ। यसमा कम्तीमा एकजना महिला हुनै पर्छ।
अब कार्यकालको कुरा गर्दा यहाँ पनि एउटा ठूलो भिन्नता छ। प्रतिनिधि सभाको त 5 वर्ष भइहाल्यो, चुनावपछि नयाँ आउँछ। तर राष्ट्रिय सभा, यो चाहिँ अलि फरक छ। यो एउटा स्थायी सदन हो जुन कहिल्यै विघटन हुँदैन। यसका सदस्यहरूको कार्यकाल 6 वर्षको हुन्छ र हरेक 2 वर्षमा 1/3 सदस्यहरूको पदावधि सकिन्छ र त्यति नै नयाँ सदस्यहरू आउँछन्। यसले गर्दा सदनमा ज्ञान र अनुभवको निरन्तरता कायम रहन्छ।
ल, संघीय तहको कुरा त भयो। अब अलिकति तल झरौँ, प्रदेश र स्थानीय तहतिर लागौँ। यहाँ कानुन बनाउने अभ्यास कसरी हुन्छ त्यो हेरौँ है।
संघीय तह र प्रदेशमा एउटा मुख्य फरक के छ भने नि, संघीय संसदमा दुईवटा सदन भए पनि सातवटै प्रदेशका व्यवस्थापिकाहरू चाहिँ एक सदनात्मक हुन्छन्। अर्थात् यहाँ प्रतिनिधि सभा जस्तै प्रदेश सभा मात्र हुन्छ, राष्ट्रिय सभा जस्तो दोस्रो माथिल्लो सदनको व्यवस्था छैन। प्रदेश सभामा पनि सदस्यहरू चुनिने तरिका त उस्तै उस्तै हो, मिश्रित प्रणाली नै छ। कुल सदस्यमध्ये 60% प्रत्यक्ष निर्वाचनबाट र बाँकी 40% समानुपातिक प्रणालीबाट आउँछन्। अब लागौं शासनको सबैभन्दा तल्लो तह, हाम्रो घर आँगनकै सरकारतर्फ, गाउँसभा र नगरसभा। हाम्रो दैनिक जीवनमा सिधै असर पार्ने कानुनहरू जस्तै स्थानीय कर, बाटोघाटो, फोहोर व्यवस्थापन, यी सबै यिनै निकायले बनाउँछन्।
यो स्लाइडले स्थानीय विधायिका र माथिल्लो तहबीचको जुन आधारभूत भिन्नता छ त्यसलाई छर्लङ्ग पार्छ। यहाँ संघीय संसदमा जस्तो औपचारिक विपक्षी दल भन्ने हुँदैन। कार्यपालिका र व्यवस्थापिका एउटै हुन्छ, त्यसैले शक्ति पृथकीकरणको सिद्धान्त पनि यहाँ लागू हुँदैन। र सबैभन्दा महत्त्वपूर्ण कुरा, सभाको प्रमुख अर्थात् गाउँपालिका अध्यक्ष वा नगरपालिका प्रमुख जनताबाट सिधै निर्वाचित हुने भएकोले सभाले उहाँहरूलाई अविश्वासको प्रस्ताव राखेर हटाउन सक्दैन। ल, संरचना त बुझियो, तर यिनीहरूको मुख्य काम अर्थात् कानुन बनाउने प्रक्रिया चाहिँ कस्तो हुन्छ त? एउटा सामान्य प्रस्तावले कसरी देशको ऐनको रूप लिन्छ, त्यो यात्रा कस्तो हुन्छ अब हेरौं। कुनै पनि विधेयकले कानुनको रूप लिन सामान्यतया पाँचवटा खुड्किला पार गर्नुपर्छ। पहिलो, सरकार वा कुनै सांसदले सदनमा विधेयकको मस्यौदा पेश गर्छन्। दोस्रो, त्यो विधेयकको मूल सिद्धान्तमाथि सामान्य छलफल हुन्छ। तेस्रो र सबैभन्दा महत्त्वपूर्ण चरणमा विधेयकलाई सम्बन्धित संसदीय समितिमा पठाइन्छ, जहाँ यसको हरेक दफामाथि एकदमै विस्तृत छलफल र संशोधन हुन्छ। चौथो, समितिबाट परिमार्जित विधेयक फेरि सदनमा फिर्ता आउँछ र मतदानबाट पास गरिन्छ। र अन्त्यमा राष्ट्रपति वा प्रदेश प्रमुखले प्रमाणीकरण गरेपछि मात्रै त्यो विधेयकले औपचारिक रूपमा ऐनको मान्यता पाउँछ। तर यहाँ एउटा एकदमै महत्त्वपूर्ण नियम छ है। त्यो हो अर्थ विधेयक अर्थात् बजेट वा जनताको करसँग जोडिएका विधेयकहरू राष्ट्रिय सभामा होइन, केवल प्रतिनिधि सभामा मात्र प्रस्तुत गर्न सकिन्छ। किनभने जनताबाट प्रत्यक्ष निर्वाचित सदन भएकाले पैसाको मामिलामा अन्तिम अधिकार पनि यही तल्लो सदनलाई नै दिएको छ। हामीले संरचना र प्रक्रियाको कुरा त गर्यौं, तर के व्यवहारमा पनि यो प्रणालीले सोचे जस्तै काम गरिरहेको छ त? अब केही प्रमुख चुनौतीहरूमाथि घोत्लियौं।
यो एउटा भनाइले अहिलेको सबैभन्दा ठूलो समस्यालाई सिधै औल्याउँछ। जब कानुन बनाउने विधायिकामाथि शासन गर्ने कार्यपालिका हावी हुन थाल्छ, तब शक्ति सन्तुलनको सिद्धान्त नै कमजोर बन्न पुग्छ।
त्यसो भए खास समस्याहरू के के हुन् त? पहिलो र सबैभन्दा गम्भीर, व्यवस्थापिकामाथि कार्यपालिका अर्थात् सरकार हावी हुनु। अनि यसैको असरले के हुन्छ भने दोस्रो चुनौती देखा पर्छ, संसदीय समितिदेखि अन्य प्रक्रियासम्म सरकारी हस्तक्षेप बढ्नु। र तेस्रो, स्थानीय तहमा समन्वयका लागि बनाइएको जिल्ला सभाको भूमिका अत्यन्तै सीमित र कमजोर देखिन्छ, जसले गर्दा प्रदेश र स्थानीय तह बीचको खाडल पूर्न सकेको छैन। र अन्तमा यो एउटा महत्त्वपूर्ण प्रश्नमा आएर आजको विश्लेषणलाई बिट मारौं। संघीयताको मर्म अनुसार यी तीनै तहका विधायकी संरचनाहरूलाई अझै बढी स्वतन्त्र, सक्षम र प्रभावकारी बनाउन अब के कस्ता सुधारहरू आवश्यक छन्? यो प्रश्नको जवाब खोज्ने जिम्मा हामी सबैको काँधमा छ।